हरितालिका तीज नेपालको एक विशेष पर्व हो। भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग तीज मनाउँछन्। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छ। हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रा बौद्धिक तथा पौराणिक प्रसङ्गसँग सम्बन्धित भएर परम्परित रूपमा चल्दै आएका छन्। हरितालिका पनि शिवपुराणको हिमालय पुत्री पार्वतीको प्रसङ्गसँग जोडिन्छ। परापूर्वकालमा हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकूँ भनी घोर तपस्यामा तल्लीन भइन्।
ॐ नमः शिवाय।
तर उनको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्या कसरी सफल हुन्छ भन्ने कुरा थाहा छ भनी उनले भगवान विष्णुको प्रार्थना गरिन् र विष्णुले भगवान शिवलाई प्राप्त गर्न व्रत, उपासना तथा पूजाका विधि सम्बन्धमा बेली विस्तार लगाए। हरिले दिएको जानकारी अनुसार पार्वतीले कठोर व्रत बसेपछि भगवान शिव खुसी भई प्रकट भए र चिताएको कुरा पुगोस् भनी वर दिए। यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले यो पर्व हरितालिका यानि हरिले दिएको तालिका अनुसार गरिने पूजाको रूपमा प्रचलित हुन पुग्यो, यानि हरितालिका तीज। विवाह गरी पतिका घर गएका छोरीचेलीलाई यस दिन माइत ल्याउने चलन छ। अविवाहित नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्न सकौँ भन्दै भगवान शिवको व्रत आराधना गर्छन् भने विवाहित महिलाले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताका लागि व्रत आराधना गर्छन्। तृतीया तिथिको दिनमा दिनभर भोकै निराहार र निर्जला व्रत बसिने भएकाले तृतीया तिथिको राति दर खाने चलन छ। महिलाहरूले भोलिपल्ट तृतीयाको दिनमा जलाशयमा स्नान गरी पवित्र भई शुद्ध मनले निराहार व्रत बस्छन्। तीजको दिनमा पानीसम्म नपिई निराहार र निर्जला व्रत बस्नाले भगवान शिव खुसी हुन्छन् र परिवारमा सुख समृद्धि छाउँछ भन्ने जनविश्वास छ। यस दिन विवाहित तथा अविवाहित महिलाहरू शिव मन्दिर अथवा कुनै ठूलो चौरमा भेला भएर दिनभरि नाचगान गर्छन्। यस दिन महिलाहरू राता लुगा र गहनामा सजिएका हुन्छन्। कन्याहरू पनि व्रत र नाचगानमा सरिक हुन्छन्। दिनभरि निराहार बसेका महिलाहरू साँझ भगवान शिवको पूजा गरेर कन्यालाई टीका लगाई दक्षिणा दिएर फल आहार गर्छन्। श्रीमद् भागवत महापुराणको अर्को प्रसङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको दिन भगवान श्री कृष्णको जन्म भयो। कृष्णको जन्म भएको 11औं दिन अर्थात् नामकरणको दिन गोकुलका गोपिनीहरूले बाजा गाजाका साथ नाचगान र खुसियाली साटासाट गरे। यही पौराणिक प्रसङ्गसँग जोडिएर नै तीजमा महिलाहरूले नाचगान गर्ने परम्पराको थालनी भयो। गणेश चौथी यानि तीजको भोलिपल्ट भाद्र शुक्ल चतुर्थीको दिन पर्ने गणेश चौथी विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले शिवपुत्र भगवान गणेशको आराधना गरी मनाउने गर्छन्। यस दिन नेपालको कार्यविनायक, सूर्य विनायक, कमल विनायक आदि गणेशका मन्दिरहरूमा भगवानको आराधना गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। कतै कतै यस दिनदेखि अन्तत चतुर्दशीसम्म 10 दिन गणेश उत्सव मनाउने चलन पनि रहेको पाइन्छ। नेवार समुदायमा पनि यो पर्व चौथाको नामले प्रचलित छ। स्कन्द पुराण अनुसार यस दिन भगवान गणेशको जन्म भएको थियो। हिन्दू धर्मावलम्बीहरूले पनि यस दिन आफ्नो जीवनमा कुनै विघ्न नआओस् र आफूले आँटेको कार्य सिद्ध होस् भनी गणेशको पूजा गर्ने गर्छन्। तीजको पर्सिपल्ट अर्थात् पञ्चमीको दिन महिलाहरूले रजस्वलाको समयमा भएका त्रुटि तथा दोषको निवारण गर्न ऋषिहरूको पूजा गर्ने गर्छन्। ऋषि पञ्चमीको दिनमा अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले रजस्वलाको समयमा भएका त्रुटिहरू नष्ट हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यस दिन महिलाहरूले नजिकैको नदी तथा पोखरीमा गई 365 दत्ती उनले दन्त मञ्जन गर्दछन्। शरीरमा गाईको गोबर र माटो लगाएर स्नान गर्दछन्। स्नान गर्दा 365 पटक नै नुहाइन्छ। त्यसको लागि गनौती अर्थात् गनिएका जौ, तिल र चामल चाल्नीमा राखेर माथिबाट पानी खन्याई नुहाउने चलन छ। नुहाइसकेपछि महिलाहरू पवित्र भएर ऋषि पूजा गर्छन्। ऋषि पञ्चमीका विषयमा यस्तो किंवदन्ती पनि प्रचलित छ। विदर्भ देशमा बस्ने उत्तङ्ग नामका ब्राह्मणका एक छोरा र एक छोरी थिए। छोरा सानै उमेरमा वेदमा पारङ्गत भयो भने छोरी पूर्वजन्मको पापका कारण सानै उमेरमा विधवा भइन्। एकपटक छोरीको शरीरभरि खटिरा आएर किरा परेछ।
यस्तो वज्रपात छोरीमाथि किन पर्यो भनेर बुझ्दा अघिल्लो जन्ममा छोरी रजस्वला भएको बेलामा छुवाछुत बार्दिनथिन् र ऋषि पञ्चमी व्रतको पनि अवहेलना गर्थिन्। तर व्रत नलिए पनि पञ्चमीको पूजा भने हेर्ने गर्थिन्। त्यसै पुण्यले नै उनको जन्म ब्राह्मण परिवारमा भएको थियो। यस्तो थाहा पाएपछि मातापिताले छोरीलाई पञ्चमीको व्रत बस्न लगाए अनि उनी पापमुक्त भएर खुसी जीवन बिताउन थालिन्। खुसियाली साट्ने प्रसङ्गबाट सुरु भएको नाचगानमा बिस्तारै महिलाहरूले आफ्नो भावना, सुख दुःख तथा नारीको संवेदनालाई पनि गीतको विषय बनाउँदै लगे। आजभोलि नारीले भोग्नु परेका दुःख, पीडा, मर्म, समस्या, घराशायी हिंसा, अत्याचार जस्ता विषयमा समेत गीतहरू गाइन्छन्। मौलिक चिन्तन र सृजनाका आधारमा मौखिक गीत गाउने परम्परा आजकल ग्रामीण समाजमा बाहेक अन्यत्र घट्दै गएको छ। अचेल मौखिक गीतको सट्टा क्यासेट तथा म्युजिक प्लेयरबाट नै गीत बजाई नाच्ने गाउने चलन हाबी भएको छ। यसले नारीहरूको रचनात्मक क्षमता तथा नाचगानको पुरानो मौलिक चलचलनलाई टाढा पुर्याएको अनुभव हुन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको तीज पर्वले पुरुष प्रधान देश नेपालमा घरभित्र मात्रै खुम्चिएर बस्ने महिलाहरूलाई बाहिर निस्कन प्रोत्साहित गर्ने र आफ्ना पीर मर्का अरू समक्ष राख्ने मौका दिने भएकाले यसको सामाजिक महत्त्व पनि उत्तिकै छ। तर अचेल उच्छृङ्खल र भड्किला गीत गाउने, श्रृङ्गारको नाममा गहनाको प्रदर्शन गरी समाजमा प्रतिष्ठित बन्न खोज्ने, नाचको न्युमा अङ्ग प्रदर्शन गर्ने जस्ता विकृतिहरू तीजको समयमा व्यापक भएको हामीले महसुस गर्न सक्छौँ। यस्ता विकृतिले हाम्रा संस्कार र संस्कृतिका मूल्य मान्यतालाई मात्रै घटाउँदै गएको छैन, यसले समाजलाई दूषित पनि बनाउँदै गएको छ। त्यसैले यस्ता विकृतिलाई हटाई हाम्रा रीतिरिवाज, पर्व, संस्कार र संस्कृतिलाई स्वच्छ तुल्याउन जरुरी छ। धार्मिक, सामाजिक तथा वैज्ञानिक महत्त्व भएका यी पर्वहरूको रहस्य सबैले बुझेर सभ्य तथा समुचित ढङ्गले यिनको पालना गर्नु हामी सबैको कर्तव्य हो। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो जानकारीमूलक लागेको भए कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र एउटा सानो कमेन्ट छोड्न नभुल्नुहोस्। हामी आउनेछौँ यस्तै अर्को जानकारीमूलक र रोचक भिडियो लिएर। तबसम्मका लागि हेर्दै गर्नुहोस्। हस्त, नमस्ते।